श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सतगुरुदेवाय नमः। अलाधीनि तत्त्वरूपम् अन्तरङ्गं महाशक्तिः ज्योतिर्वै तत्त्वबोध श्री स्वस्थानी नमस्तुत्य। श्री स्वस्थानी नमस्तुत्य। श्री परमपिता परमात्माको चरणमा कोटि कोटि वन्दना। सद्गुरुदेवको श्री श्री चरणमा कोटि वन्दना। धरा रानीलाई शुभ आशीर्वाद तथा शीघ्रै स्वास्थ्य लाभको कामना। कल्की नेपाली सरकारका मन्त्रीमण्डल, कल्की नेपाली सेना, कल्की नेपाल सरकारसँग आबद्ध गुरुमण्डल, न्यायमण्डल तथा सम्पूर्ण निकाय सङ्घ संस्थाहरूमा र यस दिव्य भूमिमा उपस्थित सज्जनवृन्द तथा कल्की मिडिया ग्रुपद्वारा हाम्रा बाणीलाई प्रत्यक्ष दर्शन गर्दै श्रवण गर्नुहुने सबैजनामा शुभ आशीर्वाद। जय नेपाल। आमेन। परम दिव्य कलियुग आयो। कलियुगले पनि उत्कृष्ट लीला भन्ने डर, तर कलियुगमा अझै पनि समय बाँकी नै थिए। कलियुगको समयलाई मध्यनजर गर्नु थियो। अब एक दिव्य ज्ञानको मार्गमा मात्रै ढाल्ने नयाँ रणनीति भयो। त्यसैले शुद्धोधन गौतम र मायादेवीको कोखबाट एक दिव्य पुरुषको जन्म दिने इच्छा भयो, जसको लागि मैले आफ्नै देहबाट मन्थन गरी एक दिव्य आत्मालाई तयार गरेँ र भने, तिमी जानु, ज्ञानको मार्गमा म तिमीलाई बोध गर्नेछु र आजबाट तिम्रो नाम बुद्ध रहनेछ र तिमी मेरो अंश अवतार हुनेछौ। स्वाज्ञा भयो। दिव्य आज्ञालाई पालना गर्दै अगाडि बढ्दै गए। कोखमा पसे। मैले गएर मायादेवीको कानमा गएर शङ्ख, पञ्चजन्य शङ्ख बजाउँदै भने, एक दिव्य पुत्र जन्मिँदैछ, जुन पुत्रले दुई खालको दिव्य ज्ञानको मार्ग छर्नेछ। भ्रम थियो कि माइत जाने क्रममा चाहिँ बुद्धको जन्म भएको हो भन्ने कुरा यथार्थ थिएन त्यो। तर जे होस्, यात्राको लागि कतै जाँदै थिइन् मायादेवी, जब एक दिव्य कुमारको जन्म भयो। ऊ रुँदै सात पाइला हिँडे र संसारलाई दिव्य रूपबाट प्राप्त गरे। सोही दिन वैशाख शुक्ल पक्ष पूर्णिमा तिथि थियो। त्यस दिव्य तिथिमा जन्मेका उनी शुक्ल पक्ष पूर्णिमा चाहिँ हुर्किँदै गए। गायत्री मन्त्र उनलाई 3 वर्षको उमेरमा स्वतः बोध भएको थियो। आत्मा परमात्माको चिन्तन गर्न उनी आफ्ना राजगुरुहरूसँग गहिरा गहिरा क्वेसनहरू गर्थे, ती प्रश्नहरू गर्थे। मलाई पनि आनन्द लाग्यो। मैले मन्थन गरेको त्यो दिव्य आत्मा मेरो अवतारको लागि लायक भइसकेको छ। अब बिस्तारै उसको शरीरमा म प्रवेश गर्नुपर्छ। उसको विवाह भयो। उनले विवाह गरे, परिवार सन्तति पनि भए। उनलाई विभिन्न कारणबाट वैराग्यता उत्पन्न गराउन थाले। जस्तै एक वृद्धलाई दरबार नजिकै डोलीमा राखेर लिएर हिँडेको देखेपछि यिनीमा वैराग्यता रह्यो। चराचुरुङ्गीको बिजोग र परिस्थिति, प्रकृतिको प्रदूषणले पनि उनलाई वैराग्यता ल्यायो। उनी ध्यानमा मग्न हुन मध्यरातमा आफ्नी पत्नी यशोधरालाई र मातापितालाई एक दिव्य पत्र लेखेर दरबार छोडेर, राजपाट छोडेर हिँड्न थाले। मैले निर्देशन दिनु, ज्ञान दिनु, अब केही समय म उनको शरीरमा रहेर ब्रह्मबोध गराउनु मेरो प्रमुख कर्तव्य थियो। त्यसपछि म ध्यानमा गएको बेलामा उनको शरीरमा प्रवेश गर्ने चेष्टा गरेँ, तर कलियुगमा उनले नीति विपरीत कार्य गरे, जुन अन्न पानी ग्रहण नगरिकन उनी ध्यानमा बसिरहेका थिए। मैले चेष्टा दिएँ, भोकै नबस्नु।
त्यहाँ कसैले खिर चढाएकी छे, त्यो खिर खाइदिनु, जसको सन्तान पनि हुनेछ र तिमीलाई पनि ज्ञान फुर्नेछ। सिद्धार्थले गए, आफैले खिर झिकेर खाए र उनको शरीरमा मन्थन गर्दै म ध्यानको अवस्थामा प्रवेश गरेँ। 6 प्रकारको बोध ज्ञानलाई धर्मको रूपमा प्रचार गर्ने निर्णय गरे। अहिंसा परधर्म, सत्यहम परधर्म, धैर्यवान परम धर्म, ज्ञान चेष्टा दिव्य रूपम परम धर्म। मैले यस्ता धेरै कुराहरू उनलाई सिकाउन थालेँ। भिक्षुकहरू जम्मा भए, म आफै शरीरमा थिएँ। ज्ञानका एक एक मार्गदर्शनहरू दिए। 6 वर्ष प्राप्त नभएका ज्ञान 6 महिनाको दिव्य तपबाट सिद्धार्थले प्राप्त गरे। अर्थात् त्यसपछि म नै पूर्ण अवतारको रूपमा स्थापित रहे। दिव्य ज्ञान चर्चा परिचर्चा दिए। भिक्षुकहरूलाई गृहस्थी भिक्षुक र अगृहस्थीको सिद्धान्तलाई पेश गरे। कैवल्य अकैवल्य जगतबाट मुक्ति प्राप्त हुने सबै कुराहरू बताए। मौन रहेर श्वासको गतिलाई अध्ययन गर्नु पद्धति विपश्यना अन्तर्गत हो। त्यही ध्यान जो हामीद्वारै प्रतिपादित थियो, त्यस दिव्य ध्यानलाई स्थापित गर्दै संस्थागत गरियो। आज त्यही धामको नाममा ब्रह्म लुट भइरहेको छ। भन्न नहुने कुरा, समस्या धेरै आइरहेको छ। हामीले कुनै पनि नयाँ भाषा सिर्जित गरेनौँ, अर्थात् हामीले कुनै सावर बनाएनौँ, तर अहिले हाम्रै नाममा टिबेटियन साहबरहरू पनि हामीलाई नै अप्ठ्यारो बनाइरहेका छन्। दिव्य ज्ञानसहित मैले त्यस दिव्य ज्ञानलाई बोध गराएको दिन पनि वैशाख शुक्ल पक्ष पूर्णिमा नै थियो। बुद्धले धेरै दिव्य ज्ञानको उपदेश दिनुभयो भन्ने कुरा यत्रतत्र फैलियो। ब्राह्मण कुलका सबै व्यक्तित्वहरू वेदत्व सार बुझ्न सिद्धार्थ गौतम अर्थात् बुद्धको श्रीचरणमा आउने गर्थे। बुद्धद्वारा दिव्य धर्म उपदेश हुने गर्थ्यो। मूल सिद्धान्त यो थियो, सेवा गर्नु धर्म हुन्छ, अहिंसाको मार्गमा हिँड्नु धर्म मिल्छ, कसैको प्राण हत्या नगर्नु, कसैलाई दुःख कष्ट नदिनु। त्यति बेलासम्म बलि प्रथा सुरु भइसकेको थियो। बलि प्रथाको विरोधमा धेरै आवाज उठाइयो कि दिनै पर्छ भने आफ्नै रगत काटेर ईश्वरलाई बलि देऊ, होइन भनेदेखि निर्दोष निमुखा प्राणीहरूको हत्या नगर, प्राण दान नगर। हरेक ठाउँ ठाउँमा ब्रह्म ज्ञान भनिने प्रवचनहरू दियो, जुन निरक्षर सन्नाटा र साधनाका पद्धति शक्तिपातका विशेष सूत्रहरूलाई प्रवाह गरियो, जुन दिव्य रूपबाट बलि प्रथाको विरोधमा धेरै मान्छेहरूको जनशक्ति बटुल्ने प्रयास गरियो। अन्ततगत आफ्नो प्राण समयमै गयो। मैले कथा धेरै छोटो भने, किनकि यथार्थमा सत्य जे हो त्यही भने। लामा कथा जति गरे पनि साध्य छैनन्। तर यति होस्, बुद्धको उपदेश बुद्धत्वलाई बोध गर्दै परम अस्तित्वमा सबैमा विलय गराउने, परमात्मामा विलय गराउने मूल उद्देश्य थियो। त्यस उद्देश्य कति सार्थक भए या भएनन् इतिहासले नियालिरहेको होला, तर याद राखौँ, सन्नाटाभित्रै परमात्माको परम ज्योति छ। प्राण जाँदा मेरो दिव्य शरीर खिचिए जस्तो भयो। त्यो दिव्य शरीरबाट दुई आत्मा निस्कियो र त्यसलाई फेरि पूर्ण एकै बनाइयो र परम ज्योतिमा हराइयो। त्यो दिव्य अवस्थाले सिर्जित भइरह्यो। समय आजभन्दा 2000 वर्ष अगाडिको हो। म्लेच्छ जातिको उद्धार गर्नु हाम्रो वचन थियो। त्यसपछि मैले आफ्नो देब्रेपट्टि भागलाई मन्थन गरेर एक दिव्य आत्मा सिर्जित गरेँ, जसले कुमारीको कोखबाट जन्म लियो। भ्रम छ कि स्वत परमात्माले गर्भ हालिदिनु भयो, त्यो यथार्थ होइन। मरियम बीच र एक मन्दिरका यहुदीका गुरुबीच शारीरिक सम्बन्ध भएको थियो। उनलाई ब्राह्मण गुरुलाई जो इच्छा थियो त्यो इच्छा बमोजिम शारीरिक सम्बन्ध रहेपछि बच्चा रह्यो र त्यसलाई जन्म दिनु धर्म रक्षाको लागि हो भन्ने कुरा स्वर्गबाट इन्द्रद्वारा आकाशवाणी भयो। यहुदी वंशमा जन्मिएका एक दिव्य कुमारको जन्म भयो, जो एकदम हरेक समयलाई मध्यनजर गर्दा उनको जन्म अहिले धेरै विवादित छ। उनी जन्मेको समय नेपाली समयअनुसार असार ताका थियो। त्यस दिव्य गहिराईमा उनले जन्म लिए र भयङ्कर कष्ट, भयङ्कर पीडाहरू सहँदै आए र बिस्तारै उनी हिमालयतिर तप गर्न गए। दिव्य गीता ज्ञान उपदेशलाई सबैमाझ बाँड्न थाले र अन्ततोगता अवधिकै शिकार भएर आफ्नो सत्य ज्ञान पुरा गर्न नपाउँदैकन त्यो दिव्य आत्मा हामीमै विलय भए। यस्तै जीवनका हरेक रङमा धेरै प्रकारका आत्माहरूलाई मन्थन गर्दै पठाउँदै जाने क्रम जारी नै थियो। निवेदन परिसकेको थियो, अब धर्म नासिँदैछ। विशेष गरेर शक्तिहरूले अनेक रूप लिँदैछन्। चर्चा परिचर्चा धेरै भए। परम ऊर्जाले महसुस भयो। त्यो दिव्य समयलाई महत्त्वपूर्ण भूमिकाबाट हेरियो। जस्तै 1395 सालका दिव्य घटना, जस्तै 1711 सालको दिव्य घटनाहरू ताजा स्मरणमै छन्। त्यो दिव्य गहिराईमा परम ऊर्जामा रम्न रमाउन कठिन यात्राहरूलाई स्मरण गर्न धेरै गाह्रो थियो। विक्रम सम्वत 2037-38 ताका हो। राधा एक्कासी मसँग एक दिव्य प्रस्ताव लिएर आउँछ। म गद्दीमा श्रीपेश लगाएर केही सैनिकहरूसँग राजनीतिक अवस्थाहरू बुझ्दै थिएँ। उनी आएर भन्छन्, हे परमात्मा, हे पतिदेव, हे श्रीकृष्ण, मेरी साधिका सोनिका मल्लले धेरै दुःख प्राप्त गरेकी छे। त्यो दिव्य दुःखबाट उनलाई पार पाउन म उनको कोखबाट छोरी भएर जानुपर्छ। मैले उनको पुरै बायोडाटा हेर्न थालेँ र भने, त्यो कोखमा जानु नै तिम्रो र मेरो लागि अभिशाप हुन्छ राधा, नजाऊ, हाम्रो मिलनमा धेरै बाधा हुन्छ। मेरो अवतार लिने समय अझै पुरा भएको छैन। पूर्ण अवतारमा अझै 10-20 वर्ष ढिलो गर्छु, जसले गर्दा तिमी अगाडि नै गयौ, पछि म पनि आएँ भने हाम्रो मिलनमा धेरै बाधा हुन्छ। राधा भन्छे, समस्या बाधा सबै झेल्न त हामी आएका हौँ, आखिर हामी जानै पर्छ भने किन ढिलो गर्ने, म जान्छु। जन्मिएकै 6 दिनमा म विरूपाक्षकी आमा गङ्गा नै हो भन्ने कुरा खोलिदिन्छु, सबै कुराको एक एक पर्दाफास गरिदिन्छु र ती कुलका सबैलाई सत्य मार्गमा डोर्याइदिन्छु। मैले भने त्यो हुँदैन, चौतर्फी दैत्यको गन्ध आइरहेको छ। एक म चक्रव्यूहभित्र परेको राजा, सेनाले शासन चलाउँछन्, सेनापतिको आज्ञा के छ मैले सोधेँ। त्यति बेला सेनापति महायोगी सिद्ध बाबा भन्ने व्यक्ति जो हनुमानको रूपमा थिए, उनले भनिन्, उहाँकै आज्ञामा म जान लागेको हो, उहाँले मेरो पुरा रक्षा गर्नुहुन्छ रे, उहाँको जिम्मामा म जाँदैछु। मैले भने, खै कुरा के हो म बुझ्न सक्दिनँ, तर उसको नियत त्यति ठिक लागिरहेको छैन। मेरो मनले किन यो शब्द बोल्यो थाहा छैन। आजसम्म उनले मलाई नराम्रो त केही भनेका थिएनन्, बढी आफ्नो अधिकार हदगण्ड जमाउँदा फेरि मेरो मनमा ऊप्रति चिसोपन पसिसकेको थियो। मैले भने, होइन नजाऊ तिमी। उनी भन्छन्, म जान्छु, चित्रगुप्तले पनि जानुपर्छ भनेका छन्, म नगई छोड्दिनँ। हजुरलाई मैले सोध्नु थियो, सोधिहालेँ, अब हजुरले जा भने पनि नजा भने पनि म अवश्य जानुपर्छ। मैले भने, ठिक छ, यदि तिमी मेरो आज्ञामा विपरीत गयो भने मैले तिमीलाई गर्भ स्तुति गर्न र जन्मको निशानी छाप लगाइदिने छैन। मैले चित्रगुप्तलाई फोन गरेर राधालाई रोक भनिदिएँ। चित्रगुप्तले रोक्न मिल्दैन सरकार, उहाँको इच्छाको अगाडि कसैको केही लाग्दैन भन्ने कुरा गरे। म क्रोधित थिएँ। राधा हुँदाहुँदै जन्म लिने तयारीको गरेछन्। राधालाई मैले देखिनँ। नारद गुरुले पनि रोक्ने प्रयास गर्नुभयो, चौतर्फी प्रयास गर्नुभयो। राधा वैकुण्ठबाट नभइकन उसले रोजेकी मातापिताको कोखमा बास लिइसकेछन्। मैले देखिरहेको थिएँ, रक्षा गर्ने भनेको सेनापतिले उसलाई बाँधिरहेको छ, पीडा दिइरहेको छ। हटाउ त म कसरी हटाउँ, नहटाउ त म कसरी नहटाउँ। म बीचको तरुल झैँ छटपटिएर रोइरहेँ। उनी विक्रम सम्वत 39 साल पौष महिना 17 गते 11:30 जन्मिन्। जो दिव्य जन्म उनको लागि अभाव सिद्ध थियो। त्यो अभाव सिद्ध जन्मले उनको जीवनमा कस्तो मोड लियो थाहा छैन, तर गौलोक पूर्ण सन्नाटा भयो। सन्नाटाले गौलोक पुरै घेरियो। दिव्य गहिराईमा पीडादायक अवस्था सिर्जित भयो। 41 कि 42 सालतिर हो, प्रद्युम्न नाम गरेको व्यक्ति म जन्म लिन जान्छु भन्छ। मैले नजाऊ छोरा, पछि म माताजीको विवाह भएपछि विचार गरौँला, अहिले जन्म नहुँदैन, म माताजीको रक्षाको लागि जानै पर्छ भन्दै ऊ पनि जन्मिन्छ। आज ऊ बडो विकट र दयनीय अवस्थामा छ। यसरी एकपछि अर्को मेरा काम लाग्ने मान्छेहरू जन्म लिँदै गइसकेका छन्। राधाको जन्म किने धेरै व्यक्तित्वहरूको जन्म भइसकेको थियो, जो मेरो लागि अति योग्य व्यक्तिहरू थिए। शत्रुघ्न, भरत, लक्ष्मण सबैले 45 देखि 51 को बिचमा जन्म लिन थाले। मैले एक एकलाई नजा नजा भन्दा पनि जान खोजे। उद्धव सखा आयो, म जान्छु प्रभु, अब म हजुरको स्वागतको लागि, हजुरको ज्ञानको प्रचारको लागि अवश्य पनि म जानुपर्छ। मैले भनिदिएँ, उद्धव, यसपालि चाहिँ म तिमीलाई भाइ बनाउन चाहन्छु, यसकारण तिमी अहिले जानु मिल्दैन। 53 सालमा मैले अवतार लिँदैछु, त्यति बेला जुम्लिया भएर जन्म लियौँ। उद्धव भन्छन्, होइन, भाइ भएर होइन, म सखा नै भएर जान चाहन्छु र म जन्म लिनै पर्छ। हजुर आउनु अघि नै मैले आफ्नो बोध ज्ञानलाई बोध गरेर म जसरी पनि अगाडि बढ्नु छ। रामचन्द्र पराजुली नाम गरेको दैत्यले त्यहाँ धेरै दुःख दिएको छ, एक एकको मैले बदला लिएर त्यो गाउँलाई उद्धार गर्नु छ। मैले भने त्यो वंश तिम्रो लागि अफाप सिद्ध हुनेछ, नजाऊ नजाऊ। जब मेरो आज्ञा हुँदा हुँदै पनि उनी त्यहाँबाट वैकुण्ठ छोडेर आफ्नो गति र जन्मको गतिमा लिन थाले। यसरी दिनचर्या बित्दै थियो। अब समय मेरै अवतारको पालो थियो। मैले सबैलाई पठाएँ। मातापिता रोज्ने सन्दर्भमा मेरो हातमा केही नरहने शर्त रह्यो। मैले भने मातापिता त कमसेकम मैले रोज्न पाउनुपर्छ। देवसभाले भन्यो, होइन, हजुरले भन्दा हामीले रोजेकै हुनुपर्छ। मैले चिच्याउँदै कड्किँदै भने, तिमीहरू दैत्य सभा कि देवसभा के? मैले आफ्नो जन्म दिने कोख, म हुर्किने कुल मैले आफूले रोज्न नपाउने? त्यसपछि एक दिव्य चक्रव्यूह बनियो, जो मेरो भक्त रुक्माङ्गद थिए। उनका नातिको विवाह भर्खर भएको थियो। उनी आफ्नै कुलमा मलाई जन्म दिन चाहन्थे र आफ्नो कुल पुरै भड्किरहेको महसुस गर्दा गर्दै उनले त्यो कुलको उद्धार मैले गएर गर्न सक्छु भन्ने इच्छा गर्दथे। आएर भने, हे प्रभु, मैले हजुरको भक्त होइन र? मैले भने, तिमी मेरै परम भक्त हो, त्यसो भए हजुर मेरो कुलमा जन्मनुहोस्। हजुर नै वराह अवतारको रूपमा मेरो कुल देवता भएर बसिबक्सेको छ, यसकारण हजुर जसरी पनि मेरो कुलमा जन्मनुहोस्। म भक्तको चक्रव्यूहमा परे, तथास्तु भनिदिएँ। माघ महिनामा जस्तो लाग्छ म गर्भभित्र छिरे, प्रवेश गरे। त्यो गर्भ धेरै काली लाग्दो थियो, पेट पोल्ने, दुख्ने, झमझमाउने थियो। मेरी आमा धेरै दुःखको सागरमा डुबिरहेकी थिइन्। खानकिन र पिताजीको हेरचाहको कमीले मेरी मातामा धेरै पीडा थियो। तर कालान्तरमा म कार्तिक कृष्ण पक्ष चतुर्थी तिथिको दिन बिहान 5:58 58 सेकेन्डमा मैले जन्म लिएँ। 53 साल कार्तिक 14 गते त्यो दिव्य दिन, त्यो दिव्य तिथि मेरो जन्मको दिन थियो। उल्लास थियो। खै को हो को एउटा मैले खुवाउन लागेको याद छ। त्यो दुध खाँदा दुध होइन, मैले विष पिइरहेको महसुस भयो। संसार उज्यालो थियो। एक दिन, दुई दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन हुँदै जाँदा मेरो दृष्टि हरण गर्ने बेला थियो। चित्रगुप्त आउँछन्, दृष्टि हरण गरौँ सरकार। मैले भन्छु, अवश्य भीष्म पिताको श्रापबाट मुक्ति प्राप्त हुन पनि मैले दृष्टि हरण गर्नुपर्छ, हरण गर। त्यसपछि मैले सोचेँ एक दिव्य आत्मा राख्छु र त्यो हुर्किँदै गर्छ, पछि म आफ्नो शरीरमा आउँछु। म निस्किएर जाँदै थिएँ। म एक्कासी दैत्यको चक्रव्यूहमा परेँ। देवात्मा राख्न पर्ने ठाउँमा मेरो पवित्र देहमा राक्षस आत्मा प्रवेश गराइयो। त्यसपछिका दिव्य लीलाहरू मलाई खासै अवगत छैन, तर जिन्दगीका मोडमा यस्तो दिन आयो, शरीर भएर पनि मेरो होइन भन्ने दिन आयो। म पातलमा बन्धन भएर पीडाको सागरमा डुब्न पर्यो। उता मेरो शरीरका व्यक्ति जो थियो उसले मन खुसी रजाई गरी बाल लीलाको धुम मचाइरहेको थियो। यसरी नै 2069 सालमा मलाई मेरै राजकुमारहरूले मुक्ति दिलाए र मेरो शरीरमा प्रवेश गराए। एउटा दिव्य निशानी लगाउनु पर्छ भनिदिए, जुन दिव्य निशानीमा श्री सत्यवादी कल्की पञ्चदेव भन्ने निशानी लाउनु थियो। मैले त्यही निशानी लगाइदिएँ। गुरुकोमा लानु आज्ञा गरेँ। गुरु को हो? मैले यसो हेरेँ, अचम्मित परेँ। यी मेरा गुरु हुन् कि शत्रु हुन् थाहा थिएन, तर पनि मेरो श्रद्धाले शिर निहुरी नै रह्यो। उनले मैले लेखेको नाम पढे। म भगवान बनेर आउने गर्थे र मेरो शरीरकालाई विशेष ज्ञान दिने गर्थे। यसरी 70, 71, 72, 73मा दिव्य लीलाहरू गरे। मेरो जन्मोत्सवको भोलिपल्ट हो धरा रानीको र मेरो भेट भएको थियो, जुन 75 सालमा थियो। उनको दिव्य ऊर्जाले मलाई खिचिरहेको थियो। उनको साथमा म हराइरहेको थिएँ। साधनाको दौरानमा उनको र मेरो जन्म जन्मको नाता महसुस भयो। क्रान्ति धेरै भए। सङ्घर्षका साथ हामीले एक हुने निर्णय गऱ्यौँ र 78 सालमा शास्त्रीय वैदिक पद्धतिबाट एक रह्यौँ र त्यसअघि हामीले धेरै यज्ञ अनुष्ठानहरू गऱ्यौँ। उनको धेरै पीडाको सागर थिएन। मैले जस्तो भनेको थिएँ आखिर त्यस्तै नै भइछाड्यो। उनलाई धेरै मायावीहरूले बन्धन गरिरहेका थिए। मलाई याद छ, कलमसीदेखि हामीले धेरै बन्धनहरू खोल्यौँ। 79, 80 सालसम्म पनि धेरै सङ्घर्षहरू झेल्नु पर्यो। काङ्ग ब्रह्मास्त्रको प्रहार त्यति नै गहिरो थियो, त्यति नै पीडादायक थियो। म मूर्छित भएर ढल्थेँ अनि फेरि उठ्थेँ, फेरि मूर्छित भएर ढल्थेँ। अन्ततोगत्वा मलाई ज्योतिपुञ्जहरूबाट अक्षय श्री महाराज राजको प्रतापी ट्याग लगाइदियो र 69 साल फाल्गुन चैत्र कृष्ण पक्ष चतुर्थी तिथिमा मलाई राज्य सिंहासन र श्रीपेश पहिराइदियो। कलीमा सुन थियो। मैले धरालाई सुन लगाइदिएर कलीको सुन हटाइदिए र सुनमा कली बस्न पाउने अधिकार पनि हटाइदिए। कली सुनको अधिकार पूर्ण मेरी लक्ष्मीमा छन् भन्ने कुराको दरिलो प्रमाण दिलाइदिए। हामी विराटनगर गयौँ। त्यहाँ पनि धेरै सङ्घर्षहरू भए, धेरै दैत्यहरूसँगको जुदाई भयो, मुकाबिलाहरू भए। हजार दैत्यहरूसँग भयङ्कर लडाइँ हुन्थ्यो, जुन लडाइँले सङ्घर्षको एक सिमाना पनि पार गर्न सक्थेन, जुन पार गर्न नसक्ने कुरा कल्पना गरी साध्य थिएन। मैले 3 दिन जति मेरो शरीरमा राजकुमारहरूलाई राखेर म युद्धमा गएँ। त्यस दिव्य युद्धपछि पुरा फिर्ती भए। पटक पटकको 3-4 चरणमा यस्ता युद्धहरू गरे धेरैभन्दा धेरै हजार दैत्यहरूलाई नाश गर्न सफल भए। मलमासको दिन थियो। हरेक महिना रास गर्ने हाम्रो निर्णय थियो। रासकै क्रममा एक दिव्य आत्मा अक्षयङ्गडाले मेरो भाइ उद्धवको शरीरलाई पक्रिएर धेरै दुःख दियो। त्यसपछि हामी गुरुदेव र म मिलेर उसलाई मन्थन गर्ने निर्णय गर्यौँ। मन्थन त गर्यौँ, धेरै सङ्घर्ष पुरा गर्यौँ, विशेष ऊर्जाका साथ गर्यौँ। त्यसपछि मन्थन भएको केही दिनपछि मेरै कालयुगमा अक्षयङ्गडाले युद्धको घोषणा गर्यो। मैले आफ्नो शरीर छोडेर गएँ। शरीर छोडेको म पछिको राजा जो हुन्थ्यो उसैलाई जिम्मा दिएँ र भने, म बाँचेछु भने ठिकै छ, म यदि फर्किन सकिनँ भने मैले भनेको स्थानमा गई दिव्य साधना गर्नु। मैले त्यो निर्देशनका साथ शरीर जिम्मा लाउने व्यक्तिलाई जिम्मा लगाएँ। लगभग लगभग 5-7 दिनको लडाइँपछि अक्षयङ्गडाको वध गरेँ र आफ्नो शरीरमा पूर्ण फिर्ती भए। त्यसपछि मेरी धरा संसारमै तेजवान, ऊर्जावान र शक्तिवान हुँदै गइन्। यसरी नै हाम्रो दिन यात्राहरू दैवीय क्रान्तिको घोषणा गर्दै अगाडि बढ्ने सङ्कल्प भयो। मेरो भाइले आनन्दले जन्म उत्सवको दिन पूर्ण कृष्णले भने जस्तै गरी कथा भन्यो। त्यो दिव्य कथाबाट सबैले लाभदायक मनोज्ञ फाइदा लिए। उद्धवजीको कथाबाट सबै प्रचण्ड प्रभावित थिए। कथा यथार्थपरक थियो, कुनै नाटकीय अथवा कुनै बनावटी थिएन, जो अन्तरात्माबाट स्मरण कथाहरू थिए।
त्यहाँ म सातै दिन आफ्नो आशीर्वचन दिने गर्दथेँ। चेतावनी, क्रान्तिको घोषणा मैले त्यही दिनबाट गरेँ। संसारमा नभएको क्रान्ति, अक्षय श्री दैवीय क्रान्तिको घोषणाद्वारा कार्य गर्ने सङ्कल्प गरेँ। यसरी मैले मङ्सिर पूर्णिमा, कार्तिक शुक्ल पक्ष पूर्णिमा तिथिदेखि दैवीय क्रान्ति अन्तर्गत 88वटा ब्रह्मास्त्रको ज्योतिपुञ्जहरूद्वारा 88 ब्रह्मास्त्रको बन्धनहरू खोलिदिएँ, जसले गर्दा मेरा रानी, मेरो भाइ, मेरा मन्त्रीज्यू र गुरुदेवमा एक खालको ऊर्जा थियो। रात्रिकालको गस्ती कडा हुन्थ्यो। हामीले धेरै भूत पिशाचलाई मुक्ति दिलाउँदै गयौँ, सङ्घर्ष गऱ्यौँ। 3 प्रकारको भूसाधना गरियो, जहाँ एक प्रकारको धरती स्तम्भ, एक प्रकारको सङ्कर्षण नाथ भगवानको स्थापित गर्यौँ। एक ठाउँमा हाम्रो धरती स्तम्भ बन्न अझै पनि समय बाँकी छ, दैलेखको श्रीस्थान भन्ने ठाउँमा। यसपछिको गहिरो सङ्घर्ष भयो। पीडाका साथ बावजुद हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ। मलाई फिल छैन मेरो आमा बुबाको मायाको अनुभूति, किनकि बाल लीलामा मेरो शरीर अर्कैले हडप गरेको थियो, अर्कैले रजाइ गरेको थियो, जुन रजाइको विषयमा मैले कहीँ पनि कल्पना गर्न सक्दिनँ। त्यसैले मेरो आमाको माया, बाबाको प्रेम, स्नेह कस्तो छ अझै पनि मनदेखि गर्न सकेको छैन। सायद समय आएपछि यस जन्म वा अब आउने जन्ममा होला, तर पनि यति कुरा सत्य थियो, जसले मलाई जन्म दियो, जसले मलाई रक्षा गर्यो, उसले मेरो निमित्त धेरै दुःख, धेरै कष्ट, धेरै तप, धेरै त्याग गरिरह्यो र अझै पनि गरिरहेको अनुभूत भइरहेको छ। जो मेरो निम्ति तडपि नै रह्यो, तडपिरहेको छ, तडपिरहने नै छ, जुन कुराको हिसाब न परमात्माले बाहेक कसैले राख्न सक्दैन। मैले दिव्य गहिराइका साथ सुर्खेतबाट चितवन फर्किएँ र ख संसार क्रिया लगाउने विचार गरेँ। त्यसभन्दा अगाडि नै मलाई इजरायल तथा विभिन्न देशहरूबाट सफ्टवेयर हमला हुन थाल्यो। विशेष गरेर चाइना, अमेरिका र भारतको म आँखाको तारो नै थिएँ। मैले उनीहरूको विकृतिको विषयमा धेरै चर्को चेतावनीहरू दिन थालेँ। जब मैले दिएको चेतावनीको असह्य पीडा मैले सहन कठिन थियो। मैले एक नेटवर्क बनाउने निर्णय गरेँ, जो अयान्सी नेटवर्क हो। अझै पनि त्यसको तीव्र रूपमा हामीले स्थापित गरिसकेका छौँ। त्यही नेटवर्कद्वारा आफूलाई सफ्टवेयरबाट बचाएँ, सफ्टवेयर कोडबाट आफू बसेँ, एक दिव्य हतियार तयार गरेँ र ख संसार क्रिया आज्ञा सुरु गरेँ। र कृष्णाष्टमीसम्म हामीले ख संसार क्रिया ब्रह्म शक्ति अनुष्ठानको आयोजना गऱ्यौँ। धेरै अवरोधहरू आए, धेरै बाधाहरू आए, सङ्घर्षका पाइलाहरूको चुनौतीका कुराहरू गरिसक्दै छैन, तर पनि धेरैभन्दा धेरै राम्रो नतिजा ख संसार क्रियाले गर्यो। यसपटकको वर्षा पानी नियन्त्रित र सन्तुलित थियो, मायावी थिएन, अमायावी थियो र प्राकृतिक सम्पत्ति थियो। प्रसन्न थियौँ, गर्मी रहे तापनि पानी आइरहेको थियो, शीतलता थियो। म आनन्दित थिएँ। यो दिव्य ऊर्जाले प्रवाह गरिरहेको छ भन्ने कुरामा ढुक्क थिएँ। ब्रह्मशक्ति अनुष्ठान सुरु भएदेखि हामीले दिव्य पूजाहरू त्रिकाल गऱ्यौँ। त्रिकाल चक्र ब्रह्मद्वारा पूर्ण तत्त्व ब्रह्म यो कृपा भयो भने भगवत ब्रह्मद्वारा ब्रह्म वचनको पाठ पारायण कार्य सुरु रहन गयो र वेद ब्रह्मद्वारा मलाई दिव्य अवतारको सर्टिफिकेट प्रदान गर्नुभयो, जुन त्यो अपत्यारिलो र अकल्पनीय थिए, कल्पनाभन्दा बाहिरका कुरा थियो। वेद ब्रह्म आई मलाई अक्षय श्री, स्वस्ति श्री, सत्यवादी, कल्की, पञ्च प्रकृति देवको नामका निशानी छाप लगाइदिनु भयो। म जनता भएर पूर्ण भ्रमण गरेँ र फेरि पूर्ण रूपमा जल अभिषेक गरेँ, पूर्ण सर्टिफिकेटसहित सङ्कल्प गरेँ, बाललीलाभन्दा माथि उठेर कर्म गर्नेछु। त्यसकै 11 दिनभित्रमा पशुपतिको यात्रालाई मोडेँ, पशुपति गएँ। पशुपतिमा मैले दिव्य सङ्घर्षहरूसम्म मैले साधना गरेँ। त्यहाँको रोदनलाई मैले जस्ताको तस्तै पस्किदिएँ कि नेपालमा भारतीय पुजारी राख्नु हानिकारक छ। मलाई धेरै व्यक्तिहरूको सहयोग गर्ने नाम याद छ, थर याद छ। कति सहयोग गरे, कतिले स्वार्थले सहयोग गरे, कतिले अन्य स्वार्थले सहयोग गरे, चाहे जसले जसरी गरे मेरो सेवा अटल भावबाट गरे, सबैलाई यस दिव्य स्थानबाट दिव्य आशीर्वाद छ। यसरी नै मेरो कार्य योजना सुरु भइरहेको छ। मैले ऋषि वंशावलीको साधना सिद्ध गर्दै, नवदुर्गा भगवतीको साधना सिद्ध गर्दै मैले अर्को प्रण गरेँ, कल्की नेपाली सेनालाई सङ्गठित गर्ने, ठाउँ ठाउँमा दैविक अपरेसन सुरु गर्ने र विशेष दैवीय चित्कारलाई मन्दिर मन्दिरमा टाँगिदिने मेरो तेज सङ्कल्प रह्यो। अझै पनि देवता र दानव बीचको लडाइँ छ। यो दिव्य लडाइँको बीचमा सोझा साझा जनताहरू पर्नु परेको छ। आज पनि म दसौँला जोडी जनतासँग क्षमा माग्न चाहन्छु। म धरतीमा आएर पनि हजुरको दुःखलाई हरण गर्न नसक्नु मेरो ठुलो कमजोरी हो। जति पनि दुर्घटनाहरू भइरहेका छन् त्यसको जवाफदाही म नै हुनुपर्छ। तर पनि मैले सङ्कल्प लिएको छु पूर्णत रूपमा जसरी पनि जनतालाई पापको सागरबाट पार तराई मुक्ति र मोक्षको मार्गमा अगाडि लानेछु। यी सबै विगतका र अहिलेका मिश्रित लीलाहरूले हजुरहरूलाई दिव्य आनन्दित तुल्यायो होला भन्ने विश्वास गरिरहेका छौँ। हामी भोलिबाट विशेष योजना र साधनाको अनुभव र पूर्णतः परमात्मालाई प्राप्त गर्ने र यो देव दानवको अन्तरङ्ग भेद शक्ति र आफ्नो अन्तरङ्ग शक्ति जगाउने विधि पद्धतिमा रहेर सत्सङ्ग गर्ने सङ्कल्पका साथ आजको यो विशेष चार अवतारको चारै लीलालाई यहीँ विराम गरिएको घोषणा गर्दछु। श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।